घरमा प्लास्टरको काम गर्दा धेरै नै मिस्टेक भइरहेको हुन्छन्, त्यसैले तपाईले यी कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सुरुमा कुरा गरौँ, सिलिङमा प्लास्टर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले अलि सिमेन्ट चाहिँ धेरै भएको खालको एक बोरा सिमेन्ट छ भने 3 वा 4 बोरा चाहिँ बालुवा भएको मिश्रणको चाहिँ तपाईले 6 mm को चाहिँ थिकनेस भएको मोटाइ भएको चाहिँ तपाईले प्लास्टर गर्न सक्नुभयो। र त्यस्तै अब तपाईले वालमा गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ स्यान्ड बालुवा चाहिँ धेरै प्रयोग हुने भयो, त्यसमा चाहिँ 6 देखि 7 बोरा बालुवा अनि 1 बोरा सिमेन्ट मिसाएर चाहिँ तपाईले प्लास्टर गर्न सक्नुभयो। अब इनर वाल हो, भित्रको वाल हो भने चाहिँ त्यसमा तपाईले 12 mm सम्मको मोटाइ राख्नु पर्यो। त्यस्तै अब बाहिरको वाल हो, एक्सटर्नल वाल हो भने चाहिँ त्यसमा 15 mm बाक्लो अथवा मोटाइ भएको चाहिँ प्लास्टर गर्नु पर्यो। त्यस्तै प्लास्टर गर्दाखेरि चाहिँ तपाईले बालुवा मसिनो खालको जोन 4 भनेर पाइन्छ जुन, त्यो खालको प्रयोग गर्नुभयो भने चाहिँ प्लास्टर गरिसकेपछि त्यसमा क्र्याक आउने हुँदैन। त्यस्तै बालुवामा पनि माटो, त्यस्तै अन्य यो सिल्टहरूको चाहिँ पर्सेन्ट भनेको 4 देखि 5% भन्दा धेरै हुनु हुँदैन। यसो भयो भने, कम भयो भने चाहिँ बल्ल राम्रोसँग चाहिँ प्लास्टरको काम गर्न सकिन्छ। त्यस्तै प्लास्टरको काममा सकेसम्म चाहिँ पिपिसी सिमेन्टको प्रयोग गर्नुहोस्, किनकि पिपिसी सिमेन्टको हिट अफ हाइड्रेसन कम हुन्छ, जसले गर्दाखेरि चाहिँ यो क्र्याक आउने समस्या कम हुन्छ। तर अब हामीले ओपिसी सिमेन्ट यो जहाँ अलि बलियो चाहिन्छ, स्ट्रेन्थ हुने यो बिम, कोलुम, स्ल्याबहरूमा त हामीले अब ओपिसी सिमेन्टकै प्रयोग गरिराखेको हुन्छौँ, तर हाम्रो यो प्लास्टरको काममा चाहिँ हामीले पिपिसी सिमेन्ट प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र त्यो सिमेन्ट चाहिँ कम्तीमा पनि 3 महिनाभन्दा बढी म्याद गइसकेको चाहिँ हुनु हुँदैन। 90 दिनसम्मको सिमेन्ट मात्र तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। र त्यो सिमेन्टमा पनि तपाईँले छाम्दाखेरि लम्प्स जुन त्यो डल्लाहरू त्यस्तो भएको हुनु हुँदैन। अनि यस्तै तपाईँले बोरामा हात हालेर सिमेन्ट छुनुभयो भने त्यो तातो पनि हुनु हुँदैन। तातो भइसकेको छ भने चाहिँ त्यसमा हिट अफ हाइड्रेसन सुरु भइसकेको छ, त्यसले चाहिँ आफ्नो प्रपर्टीहरू सबै त्यसले लुज गर्छ, त्यसले राम्रोसँग बाइन्ड गर्दैन। त्यही भएर तपाईँले चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यस्तै ओपिसी सिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ प्लास्टरको कामलाई दिनभरि अहिले नै बनाएर बिहानै बनाएर दिउँसोसम्म साँझसम्म काम गर्छु भनेर चाहिँ गर्नु हुँदैन, किनकि ओपिसी सिमेन्ट चाहिँ छिटै सेट हुन्छ, 30 देखि 1 घन्टामा यो सेट हुन थाल्छ। त्यही भएर एकैपटक बनाएर यो प्रयोग गर्नु हुँदैन। अहिलेलाई जति चाहिएको छ, आधी घन्टा 1 घन्टालाई प्लास्टरको लागि जति सिमेन्ट चाहिन्छ हो त्यति चाहिँ तपाईँले मिश्रण बनाएर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हो, तपाईँले चाहिँ यस्तो कुरा चाहिँ साइटमा गएर ध्यान दिन सक्नुहुन्छ। कुनै कुनै ठेकदारले चाहिँ एकैपटक धेरै बनाउने, दिनभरिलाई काम गर्नलाई छिटै सकिन्छ भनेर एकैपटक चाहिँ ठुलो मिश्रण बनाएको हुनसक्छ यो सिमेन्ट बालुवाको, हो त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यस्तै प्लास्टर गर्नुभन्दा पहिला तपाईँले त्यो इँटाको गारो जुन छ त्यसमा चाहिँ एक दिन पहिला नै तपाईँले क्युरिङ गरेर राख्नु, किनकि अर्को दिन तपाईँले प्लास्टर गर्दाखेरि त्यो मसलाको पानी त्यसले सोच्दैन र जसले गर्दा पछि क्र्याक आउने समस्या पनि हुँदैन। त्यही भएर चाहिँ तपाईँले एक दिन पहिला नै त्यो गारो वाल यो जुन इँटाको छ त्यसलाई राम्रोसँग भिजाएर राख्नुहोस्। र अब प्लास्टर गर्दाखेरि चाहिँ जुन त्यो भिजाएको छ तपाईँको गारो, त्यसमा चाहिँ सुरुमा सिमेन्टको स्लरी जुन पानीमा सिमेन्ट मात्र मिसाएको हुन्छ त्यसले पहिला सिमेन्ट स्लरीले चाहिँ त्यसलाई लिप्ने अथवा त्यसमा राख्ने, त्यसपछि मात्र तपाईँको चाहिँ त्यो सिमेन्टको मसला छ त्यसले चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ। र यसरी प्लास्टर गरिसकेपछि त्यसपछि चाहिँ त्यो प्लास्टर गरेको लेभल सिधा छ छैन भनेर चाहिँ तपाईँले विभिन्न तरिकाले चेक गर्न सक्नुहुन्छ। एउटा हुन्छ घन्टी, घन्टीले बीचबीचमा चेक गर्ने त्यो लेभल सर्फेस सिधा छ छैन भनेर। अनि त्यस्तै अर्को चाहिँ हाम्रो हुन्छ जुन यो पाटा भन्ने हुन्छ, अल्मुनियमको जुन स्ट्रेट लेभलिङ हुन्छ त्यसले पनि चेक गर्ने, अनि त्यो काठको अथवा अल्मुनियमकै केही छ त्यसले हेर्दा ग्याप छ छैन भनेर त्यसरी पनि तपाईँको लेभल सर्फेस मिलेको छ कि छैन भनेर चाहिँ जाँच्न सक्नुहुन्छ। त्यस्तै प्लास्टर गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जुन प्लास्टर गरिराखेको वाल छ त्यसको मुनि चाहिँ कि त तपाईँले एकदम सफा गरेर राख्नु पर्यो, नभए बोरा बिछ्याउनु पर्यो, किनकि प्लास्टर गर्दाखेरि जुन यो हालेको मसला हुन्छ त्यो झरिराखेको हुन्छ, त्यसलाई तत्काल रियुज गर्न लागि चाहिँ अब त्यो फोहोरमा मिसियो भने चाहिँ त्यो राम्रो हुँदैन। त्यही भएर चाहिँ तल बोरा राखियो भने चाहिँ त्यसलाई फेरि रियुज गर्न सकिन्छ र यो चाहिँ इकोनोमिकल पनि बन्छ। त्यस्तै विभिन्न पाइपहरू भएको ठाउँ, प्लम्बिङको होस् वा इलेक्ट्रिकल होस्, अनि यो कङ्क्रिट र इँटा जहाँनिर मिसिएको हुन्छ त्यस्तो कोलुमहरू भएको ठाउँमा चाहिँ तपाईँले चिकन मेस जाली भन्ने पाउँछ, प्रयोग गर्नुभयो भने चाहिँ ती स्थानहरूमा क्र्याक आउने समस्या चाहिँ कम हुन्छ। र तपाईँले प्लास्टर गर्दाखेरि चाहिँ जुन यो इलेक्ट्रिक स्विचहरू राख्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ पहिले नै खाली ठाउँ राख्नुभयो भने चाहिँ त्यो बनिसकेको प्लास्टरलाई पछि उप्काउनु पर्ने त्यस्तो चाहिँ समस्या हुँदैन। र त्यस्तै प्लास्टर गर्नुभन्दा पहिला इँटाहरूको बिचमा केही ग्यापहरू खाली ठाउँहरू छ भने त्यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यो ग्यापलाई चाहिँ पुर्नुपर्छ, प्याक गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ पछि खाली हुने मसला त्यहाँ नपुग्ने त्यस्तो समस्या चाहिँ हुँदैन। र साथै अन्त्यमा चाहिँ जुन यो प्लास्टर गरिसकेपछिको त्यो सर्फेस हुन्छ त्यो स्मुथ छ छैन भनेर चाहिँ हेरेर पनि थाहा हुन्छ।